निरज चौधरी, यस मौरेगढी बहुप्राविधिक शिक्षालयको शिक्षालय प्रमुख। र योभन्दा अगाडि म विगत 31 वर्षदेखि यो सिटिइभिटी सिस्टममा चाहिँ कार्यरत रहेको छु। र यो 31 वर्षको दौरानमा म विभिन्न शिक्षालयहरूमा चाहिँ गएर काम गरेको छु। र यो हाम्रो मौरेगढी बहुप्राविधिक शिक्षालय चाहिँ राजमार्गसँगै जोडिएको छ र हाम्रो यहाँ आउनको लागि चाहिँ एकदमै केही कठिनाइ हुँदैन, एकदमै सजिलैसँग आइपुगिन्छ। र हाम्रो यो मौरेगढी बहुप्राविधिक शिक्षालयको स्थापना 2075 सालदेखि सुरु भई सुरुमा चाहिँ फरेस्ट्री कार्यक्रम चाहिँ सञ्चालनमा आयो र त्यही सिलसिलामा चाहिँ हाम्रो 2077 सालमा डिप्लोमा सिभिल इन्जिनियरिङको कार्यक्रम पनि सञ्चालन भयो। त्यो कार्यक्रमहरूमा चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ विद्यार्थी भर्नाको अवस्था चाहिँ राम्रो रहेको छ। सिटिइभिटीको हाम्रो आङ्गिक शिक्षालय भएको हुनाले यसमा चाहिँ हाम्रो शैक्षिक शुल्कहरू एकदम न्यून छन् र हामी यो शिक्षण शुल्कलाई चाहिँ दुईटा क्याटेगोरीमा चाहिँ विभाजन गरेका छौँ। त्यसमा चाहिँ एउटा पूर्ण शुल्कै शुल्क र अर्को चाहिँ सहुलियत शुल्क। जुन सहुलियत शुल्कमा चाहिँ हाम्रो वर्गीकृत विद्यार्थीहरू जस्तो कि महिला, दलित, विपन्न वर्ग, पिछडिएको वर्ग, भूकम्प पीडित विद्यार्थीहरूलाई चाहिँ हामी उपलब्ध गराउँछौँ भने अब पूर्ण शुल्कमा चाहिँ हामी अब विभिन्न जिल्लाका अधिराज्यभरिका विद्यार्थीहरूलाई चाहिँ हामी भर्ना गर्दछौँ र जसमा पूर्ण शुल्कको शुल्क चाहिँ 60,000 रहेको छ भने सहुलियत शुल्कको रकम चाहिँ 40,000 रकम रहेको छ, जुन कि हाम्रो प्राविधिक शिक्षा प्राप्त गर्नको लागि चाहिँ एकदमै यसलाई चाहिँ न्यून शुल्क मान्न सकिन्छ। यस मौरेगढी बहुप्राविधिक शिक्षालयमा डिप्लोमा इन फरेस्ट्री र डिप्लोमा इन सिभिल इन्जिनियरिङको कार्यक्रम सञ्चालनमा रहेको छ, जसको चाहिँ 3 वर्षको चाहिँ पूर्ण शुल्कतिर 60,000 रुपियाँ रहेको छ भने सहुलियत शुल्कतिर 3 वर्षको चाहिँ 40,000 रहेको छ। अब यो डिप्लोमा इन फरेस्ट्री कार्यक्रम चाहिँ पढेर हाम्रो चाहिँ आफ्नो गैर सरकारी संस्थामा रोजगारी पाउन सक्छ भने त्यसै गरी यो वातावरण मन्त्रालयको मातहतमा रहने वन तथा भू संरक्षण वन अनुसन्धान तथा तालिम केन्द्रहरूमा फरेस्टर रेन्जर का पदहरूमा चाहिँ कार्यरत हुन सक्छ अथवा त्यहाँ मौका पाउन सक्छन्। त्यसै गरी चाहिँ राष्ट्रिय निकुञ्ज तथा वनजन्तु विभाग अन्तर्गतको जुनियर र सिनियर गेम स्काउट पदमा पनि उहाँहरूले चाहिँ मौका पाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो डिप्लोमा इन सिभिल कार्यक्रमका विद्यार्थी भाइबहिनीहरूले चाहिँ आफ्नो स्वरोजगारमा पनि आबद्ध हुन सक्नुहुन्छ, जस्तै कि अब कन्सल्टेन्ट्सहरू भयो, त्यस्तै अब सरकारी रोजगारी, वैदेशिक रोजगारीमा पनि जान सक्नुहुन्छ। स्वदेशी रोजगारीमा चाहिँ उहाँहरू रोड विभागमा काम गर्न सक्नुहुन्छ, त्यस्तै भवन निर्माणमा गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब खानेपानी इत्यादिमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ कार्य क्षमताको आधारमा चाहिँ उहाँहरूले आफ्नो चाहिँ कार्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यो मौरे बहुप्राविधिक शिक्षालयले चाहिँ छोटो अवधिका तालिमहरू पनि सञ्चालनमा ल्याइरहेको हुन्छ, जसमा चाहिँ हाम्रो मेसन भयो, त्यसपछि कार्पेन्ट्रीको भयो, इलेक्ट्रिकलको भयो, त्यसै गरी बेमौसमी तरकारी भयो हैन। यसरी चाहिँ यहाँको छोटो अवधिका तालिमहरू दिएर यहाँका भेगका यो भेगका चाहिँ सर्वसाधारण माझ पनि हामीले यो सिप सिकौँ र स्वरोजगार बनौँ, रोजगार बनौँ भन्ने उद्देश्यले चाहिँ हामी चाहिँ सेवा दिइरहेछौँ। सिटिइभिटीको आङ्गिक शिक्षालय भएको हुनाले यसमा चाहिँ हाम्रो चाहिँ धेरै नै चाहिँ प्रभाव पारेको हुन्छ, जसले गर्दाखेरि अब हाम्रो नानी बाबुहरूलाई चाहिँ यो 3 वर्षको अध्ययन पश्चात चाहिँ धेरै चाहिँ मौका अपर्च्युनिटीहरू भएको हुनाले यो 3 वर्षको अध्ययन गरी मौकाको फाइदा उठाउन चाहिँ म आग्रह गर्दछु। र त्यसै हिसाबले यो चाहिँ हाम्रो सिटिइभिटी को चाहिँ नयाँ भर्नामा पनि हाम्रो अब्बल चाहिँ विद्यार्थी भर्ना भएको हुनाले अझ पनि यो यहाँका अभिभावकहरूलाई, जनसरोकार राख्नेहरूलाई चाहिँ यो भर्ना प्रक्रियामा अझ चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रा चाहिँ यहाँको सुविधाहरू भन्ने हो भने हाम्रो पूर्वाधार, भौतिक पूर्वाधारयुक्त चाहिँ भवनहरू, त्यस्तै चाहिँ ल्याब प्रयोगशालाहरू चाहिँ वेल इक्विप्ड भएको चाहिँ छ भने प्रशिक्षक सरहरू, म्यामहरू चाहिँ दक्ष, अनुभवी चाहिँ हुनुहुन्छ। र हाम्रो अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालनमा छन्, जस्तो कि भलिबल भयो, क्रिकेट भयो, त्यस्तै गरी चाहिँ अब ब्याडमिन्टनहरू। यसरी चाहिँ हामी विद्यार्थीहरूलाई समय समयमा अतिरिक्त क्रियाकलापहरू पनि गराउने गर्दछौँ। र यसले चाहिँ अब विद्यार्थीहरूमा चाहिँ पढ्ने वातावरण पनि यहाँ चाहिँ एकदमै राम्रो भएको हुनाले यो मौर्य बहुप्रविधिशालयमा चाहिँ अध्ययन अध्यापन गराउन, गर्न र सल्लाह सुझाव दिन, प्रदान गरिदिनु हुनलाई सबैलाई चाहिँ म आग्रह अनुरोध गर्दछु। यो प्राविधिक शिक्षाको चाहिँ निकै नै अहिलेको सन्दर्भमा चाहिँ आवश्यक देखिन्छ। त्यसकारण म चाहिँ यहाँ सम्बन्धित सबैमा चाहिँ के आग्रह गर्न चाहन्छु भने यो भोकेसनल एजुकेसन चाहिँ निकै नै लाभपूर्ण शिक्षा हो। हामी दैनिक जीवनदेखि लिएर सबै क्षेत्रमा चाहिँ यसको चाहिँ उपयोगिता निकै नै छ। जस्तो कि हामी अब घरमा खाना पकाउँदा पनि एउटा खानाको गुणस्तर कस्तो हुन्छ भन्ने कुराहरूमा चाहिँ ध्यान पुर्यायो भने हाम्रो स्वस्थ चाहिँ जीवन रहन्छ, स्वस्थ हामी रहन सक्छौँ र आज स्वस्थ नै धन हो भन्ने पनि रहेको छ। त्यसकारण स्वस्थ र सुविधायुक्त हाम्रो यो जुन अहिलेको जमानामा IT friendly जुन छ शिक्षाहरू, त्यो हामी यो भोकेसनल एजुकेसनले नै प्रदान गर्छ। जस्तो कि हामी जहाँ भए पनि एउटा मोबाइलको नेटवर्कको सहयोगले चाहिँ हामी नजिक महसुस गर्छौँ र एउटा चाहिँ भिजुअलाइज भएर नै हामी कुराकानी गर्न सक्छौँ भन्ने वातावरण चाहिँ यो टिभेट एजुकेसनले नै हामीलाई उपलब्ध गराएको छ, प्रदान गरिएको छ। त्यही भएर म यो समुदायलाई अथवा यहाँ हाम्रो राष्ट्र नेपालभरिकै अभिभावक, विद्यार्थी भाइबहिनीहरूलाई, सरोकारवालाहरूलाई, सबैलाई चाहिँ यो शिक्षा नै आजको आवश्यकता हो भन्ने चाहिँ भन्न चाहन्छु।